नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेमा 44% धान रोपाइँ सम्पन्न। विपदका घटना सूचना तथा उद्धार सेवाका लागि हटलाइन नम्बर 1234 जिल्ला स्तरमा सञ्चालन। झन्झटिलो प्रक्रियाले उद्योगी निरुत्साहित, दर्ता घट्दै औद्योगिक क्षेत्रमा बन्ने उद्योगी भवनको शिलान्यास। खेलकुद र समाजको सम्बन्धबारे नेपालगञ्जमा विमर्श, मानवीय संवेदनशीलतालाई ध्यानमा राख्दै उत्तरदायी पत्रकारिता गर्नुपर्नेमा जोड। र अछामी सेवा समाजको नेतृत्व खड्कालाई बर्दियाको राजापुरमा किसानलाई 50% अनुदानमा कृषि सामग्री वितरण। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 28 गते आइतबार। अहिले नेपालगञ्जमा सिमसिमे पानी परिरहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 33 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही माथि र पूर्वमा नेपालको तराई भूभाग नजिक रहेको छ, जसको प्रभावले देशभर केही बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको केही स्थानमा तथा सुदूरपश्चिमको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर धेरै ठाउँमा बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। देशका पहाडी भूभागका थोरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश तथा कोशी, बागमती, गण्डकी प्रदेशका तराई भूभागका थोरै स्थानमा तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागमा केही स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। मध्य प्रदेश सहित कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँके जिल्लामा हालसम्म 44% धान रोपाइँ सम्पन्न भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। गत वर्ष यही अवधिसम्म जिल्लामा 60% रोपाइँ सम्पन्न भइसकेको थियो। कृषि ज्ञान केन्द्रका बाँकेका सूचना अधिकारी तथा वरिष्ठ कृषि प्रसार अधिकृत सुजिता शर्माका अनुसार पछिल्ला दिनमा भएको वर्षा र सिक्टा सिँचाइ आयोजनाको पानीका कारण रोपाइँले गति लिएको हो। उहाँले असार 15 गते धान दिवस मनाउँदा जिल्लामा 0.5% मात्र रोपाइँ भएको भए पनि पछिल्लो 10 दिनमा तीव्र रूपमा रोपाइँ भएको बताउनुभयो। कृषि ज्ञान केन्द्रका अनुसार बाँकेमा धान खेती हुने 33,780 हेक्टर क्षेत्रफलमध्ये हालसम्म 14,863.2 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको छ। जिल्लाका स्थानीय तहमध्ये सबैभन्दा बढी राप्ती सोनारी गाउँपालिकामा धान रोपाइँ भएको छ। यस वर्ष समयमै वर्षा नहुँदा नेपालगञ्ज उपमहानगरपालिका र खजुरा गाउँपालिकामा भने रोपाइँ कम भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। पानीको अभावका कारण असार दोस्रो सातादेखि सुरु भएको रोपाइँ अझै विभिन्न स्थानमा जारी रहेको छ। रोपाइँ भएका अधिकांश क्षेत्रमा किसानले सिक्टा सिँचाइ आयोजना र भूमिगत पानीको प्रयोग गरेको केन्द्रले जनाएको छ। समयमै वर्षा नहुँदा मसिनो र मध्यम जातका धान खेती गर्ने किसानलाई समस्या भए पनि मोटो धान खेती गर्ने किसानलाई ढिलो वर्षाले खासै असर नपर्ने सूचना अधिकारी शर्माले बताउनु भएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। विपद सम्बन्धी घटना, गुनासा, सूचना तथा उद्धार सम्बन्धी सेवालाई थप छिटो, सहज र प्रभावकारी बनाउन गृह मन्त्रालयले विपद हटलाइन नम्बर 1234लाई जिल्ला स्तरसम्म विस्तार गरी सञ्चालनमा ल्याएको छ। मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्ति अनुसार यसअघि केन्द्रबाट मात्रै सञ्चालन हुँदै आएको विपद टोल फ्री नम्बर 1449लाई रूपान्तरण गरी 1234 नम्बर सञ्चालनमा ल्याइएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले पनि उक्त नम्बर सहितको सूचना सामाजिक सञ्जाल मार्फत जारी गरेको छ। नयाँ व्यवस्था अनुसार काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाबाट 1234मा गरिएको फोन राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र सिंहदरबारमा पुग्नेछ भने अन्य 74 जिल्लाबाट गरिएको फोन भने सम्बन्धित जिल्लाको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा स्वतः राउटिङ हुने व्यवस्था मिलाइएको छ। मन्त्रालयका अनुसार विपद सम्बन्धी सूचना, समस्या, गुनासा तथा सुझावका लागि नागरिकले अब आफ्नै जिल्लाको आपतकालीन केन्द्रसँग प्रत्यक्ष सम्पर्क गर्न सक्ने भएकाले उद्धार, समन्वय र सेवा प्रवाह अझ प्रभावकारी हुने अपेक्षा।
गरिएको छ। मन्त्री परिषदको 2082 चैत्र 13 गतेको बैठकले शासकीय सुधार कार्यसूची अनुसार नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्दै नागरिक सेवालाई परिणाममुखी, जवाफदेही र प्रभावकारी बनाउने नीति लिएको थियो। सोही नीति अनुसार सबै 77 जिल्लामा आपतकालीन कार्य सञ्चालन केन्द्रलाई 24 घण्टा सञ्चालन गर्ने व्यवस्था कार्यान्वयनमा ल्याइएको गृह मन्त्रालयले जनाएको छ। बाँकेमा उद्योग दर्ता, नवीकरण र कर भुक्तानीको जटिल प्रक्रियाका कारण उद्योगी तथा व्यवसायी निरुत्साहित बन्दै गएको सरकारवालाहरूले बताएका छन्। एउटै व्यवसाय सञ्चालनका लागि विभिन्न निकायमा छुट्टा छुट्टै दर्ता गर्नुपर्ने, पटक पटक कर तिर्नुपर्ने र नवीकरण प्रक्रियामा ढिलाइ हुने समस्याले व्यवसाय सञ्चालन झनै कठिन बन्दै गएको उनीहरूको भनाइ छ। यसकारण नयाँ उद्योग दर्ता हुने क्रम घट्दै गएको र कतिपय उद्योगी व्यवसायी व्यवसाय नै छोडेर पलायन हुन थालेको सरकारवालाहरूको दावी छ। घरेलु तथा साना उद्योग कार्यालय बाँकेका प्रमुख मोहन घरती मगरका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा नयाँ उद्योग दर्ता हुने क्रम घटेको छ। कार्यालयको अभिलेखले पछिल्ला वर्षहरूमा उद्योग दर्ताको दर निरन्तर घट्दै गएको देखाएको उहाँले बताउनु भएको छ। उद्योग दर्तामा आएको कमीले निजी क्षेत्रको लगानीप्रतिको आकर्षण घट्दै गएको सङ्केत गर्ने उहाँको भनाइ छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख पूर्णप्रसाद नेउपानेका अनुसार जिल्लाका करिब आधा व्यवसायी अझै कर प्रणालीमा सक्रिय नरहेको बताउनु भएको छ। गोरखापत्रले खबर लेखेको छ। नेपालगञ्ज औद्योगिक क्षेत्र उद्योग विकास सङ्घले उद्योगी तथा व्यवसायका लागि सुविधा सम्पन्न कार्यालय भवन निर्माणको काम औपचारिक रूपमा सुरु गरेको छ। नेपालगञ्ज औद्योगिक क्षेत्रभित्र निर्माण हुने उक्त भवन एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। भवन निर्माणमा 50 लाख रुपियाँभन्दा बढी लगानी हुने सङ्घले जनाएको छ। शनिबार आयोजित कार्यक्रममा वरिष्ठ उद्योगपति कन्हैयालाल वैद्यले वैदिक परम्परा अनुसार भवनको शिलान्यास गर्नुभएको छ। उद्योगी तथा व्यवसायीहरूको उपस्थितिमा भएको कार्यक्रममा उहाँले समयमै सुविधा सम्पन्न उद्योगी भवन निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। सङ्घको अध्यक्ष अब्दुल वाहिद अन्सारीका अनुसार निर्माणाधीन भवनमा उद्योगी तथा व्यवसायीका लागि औपचारिक सभाहल, कार्यालय कक्ष लगायत आवश्यक पूर्वाधार रहनेछन्। उद्योगीहरूको संस्थागत गतिविधिलाई व्यवस्थित बनाउन भवन निर्माण थालिएको उहाँले बताउनुभयो। निर्धारित समयमै निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यका साथ काम अघि बढाइएको पनि उहाँले जानकारी दिनुभएको छ। पश्चिम डायरीमा मलबिनै धान रोप्दै किसान, उत्पादन घट्ने चिन्ता
म इन्डियाबाट कहाँ लाउन दिन्छ, अहिले त धेरै टाइट गरेछ। नेपालमा पनि मल दिँदैन। 2-3 बिघा रोपिसकेछ मैले, 3-4 बिघा बाद। अब मल नहाले पनि, पानी नभएपछि, मल नमिले पनि खेतीमा त असर पर्छ, कम हुन्छ, उत्पादन कम हुन्छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। यति बेला किसानलाई धान रोप्ने चटारो छ, तर बाँकेका धेरै किसान यस वर्ष पनि रासायनिक मल नपाएर मलबिनै धान रोप्न बाध्य भएका छन्। समयमै मल नपाउँदा उत्पादन घट्ने चिन्तामा किसानहरू रहेका छन्। निसु जोशीको रिपोर्ट।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 18 लगदवाका किसान रामगोपाल काँदुले यस वर्ष करिब 3 बिघा खेतमा मलबिनै धान रोपिसक्नु भएको छ। बाँकी खेतका लागि धानको बिरुवा उखेल्दै गर्नुभएका उहाँ समयमै मल नपाउँदा निकै चिन्तित देखिनुहुन्छ।
मलको समस्या त बहुत छ। मलको समस्या समयमा किसान मल मिल्दैन, बिउ मिल्दैन। मिल्यो भने अब आइसकेछ मल आउनुहोस्, गएपछि त्यहाँ 2-3 दिन लाइन लाग्नुपर्छ। कसैले पाउँछन्, अब कसै अब 2-4 10 बोरी 20 बोरी आउँछ। अब 100,000 जना किसानहरू हुन्छन्, अब 100 बोरीमा त 1000 जना किसानले त पुर्याउन सकिन्न। अब जसको नाम हुन्छ पहिल्यै उनी पाइहाल्छ।
अघिल्लो वर्ष जसोतसो भारतबाट मल ल्याउन सकिने गरेकोमा यस वर्ष भन्सार कडाइले न उता जान पाइयो न यता मल पाइएको उहाँको दुखेसो छ।
नेपालमा पनि मल दिँदैन। अब इन्डिया गएपछि त्यहाँ पनि पुलिसले ल्याउन दिन्नन् मल। म इन्डियाबाट कहाँ लाउन दिन्छ, अहिले त धेरै टाइट गरेछ।
समयमै मल नपाउँदा धान उत्पादन घट्न सक्ने चिन्ता उहाँको छ।
2-3 बिघा रोपिसकेछ मैले, 3-4 बिघा बाद। अब मल नहाले पनि, पानी नभएपछि, मल नमिले पनि खेतीमा त असर पर्छ, कम हुन्छ, उत्पादन कम हुन्छ।
रामगोपाल जस्तै बाँकेका अधिकांश किसानले यस वर्ष पनि धानको बिउ राख्ने बेलादेखि रोपाईसम्म आवश्यक मल पाउन सकेका छैनन्। कतिपय किसानले वैशाखमै वितरण भएको थोरै युरिया पाए पनि रोपाईका लागि अत्यावश्यक डीएपी मल भने हात पार्न नसकेको बताएका छन्।
यहाँ खाद कहाँ कुकुर तना भगा था हमारे लोगन के पंचायत में खाद यहाँ मिला चाहिए, मैंने नहीं देता।
जनता के लिए कोई कुछ नहीं करते, बस जनता का है परेशान होकर मर के जर के जाके वोट दे दे बस छुट्टी।
लाठी मार के छोड़ लेते हैं।
मल त यति पनि पाइनँ, थोरै।
और कहीं नहीं है खाद, खत्म, शटर बंद। और रातिन के तुझसे हमसे व्यवहार है, रातिन ढोए लिए हैं। रुपया पा रह जाओ तो हुआ नहीं मिला, बाबागंज से आवे नहीं दे तो यहाँ खादा नहीं मिलता है।
नहीं मिलत है दादा।
जैसे अमीर अमीर है उनका दे देते, गरीब का कोई नहीं देते, पैसों दिए नहीं देते।
कृषि सामग्री कम्पनी लिमिटेड नेपालगंजका प्रमुख पुष्पराज श्रेष्ठका अनुसार वैशाखमा मल वितरण गरिए पनि त्यसबेला बिउ राख्ने समय नआएकाले धेरै किसानले लिन सकेनन्। जेठमा मलको कोटा स्वीकृत हुन ढिलाइ हुँदा वितरणमा पनि ढिलाइ भयो। अहिले पर्याप्त मौजदात नभएकाले फेरि वितरण कार्य रोकिएको छ।
अब यो मैले साउनमा यो असार मसान सिद्धि अहिले मैले कोटा ननिकाल्ने कारण के हो भने थोरै छ, हामीसँग पर्याप्त मलै छैन। डिएपी 100 टनभन्दा कमै बाँडो छ। अब 10,000 बोरा कम्तीमा पनि भए पनि अलिअलि हुन्छ।
गत वर्ष धान सिजनमा बाँकेमा 1780 मेट्रिक टन युरिया र 935 मेट्रिक टन डीएपी वितरण गरिएको थियो। तर यस वर्ष असार 4 गतेसम्म जम्मा 514 मेट्रिक टन युरिया र 418 मेट्रिक टन डीएपी मात्रै सहकारी मार्फत किसानसम्म पुगेको छ। यसले गत वर्षको तुलनामा आपूर्ति निकै कम भएको देखाउँछ। यसपटक सीमानाकामा कडाई गरिएकाले भारतबाट मल ल्याउने विकल्प पनि बन्द भयो। अर्कोतर्फ सिंचाईको अभाव, डिजेलको बढ्दो मूल्य र खेतीपातीको लागत बढ्दा किसानको चिन्ता झन थपिएको छ।
बैजनाथ गाउँपालिकातिर, राप्ती सोनारीतिर कृषि यन्त्रहरू पनि ट्र्याक्टरहरू साना साना दिन्छन्, तर हाम्रो यहाँ अहिलेसम्म किसानहरू, हामी पनि साना साना किसानहरू छ भने यस्तो कृषि औजारहरू त्यस्तोहरू उपलब्ध गराइदियो भने समयमा, खेतीको समयमा पानी अहिले हेर्नुहोस् सिट्टाको नहर बनिसकेको छ, अहिले पानी एक बुन्द छैन। अहिले माथिदेखि पानी परेको थियो, अनि त्यसपछि अब हामी पनि सोच्यौँ अब रोपिहालौँ, अनि रोप्न अलिअलि यो पानी बोरिङबाट चलाएर रोप्छौँ। अब त्यति ठुलो पाइप पनि हुनु पर्यो, इन्जन तेल यति महँगो छ।
संघीय सरकारका कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले भने किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन मन्त्रालयले हरसम्भव प्रयास गरिरहेको दावी गर्नुभएको छ। तर खेतमा रोपाइँ गरिरहेका किसानका लागि सरकारी आश्वासनभन्दा समयमै मल पुग्नु नै सबैभन्दा ठूलो आवश्यकता बनेको छ। समयमै मल उपलब्ध नभए यस वर्ष धान उत्पादन घट्ने किसानहरूले चिन्ता व्यक्त गरेका छन्।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। खेलकुदले अनुशासित, स्वस्थ, समावेशी र सकारात्मक समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने भएकाले यसको विकासलाई राज्यले उच्च प्राथमिकतामा राख्नुपर्नेमा नेपालगञ्जमा शनिबार आयोजित एक विमर्शका सहभागीहरूले जोड दिएका छन्। उनीहरूले खेलाडीको सामाजिक सुरक्षाको सुनिश्चितता, प्रतिभा पहिचानको नियमित व्यवस्था र करोडौं रुपियाँ लगानीमा बनेको नेपालगञ्ज रङ्गशालालाई तत्काल सञ्चालनमा ल्याउन राज्यले प्रभावकारी पहल गर्नुपर्ने धारणा राखेका छन्। महेन्द्र पुस्तकालयले आयोजना गरेको खेलकुद बनाउने समाज विषयक विमर्शमा खेलाडी, पूर्व खेलाडी, खेलकर्मी र खेल इतिहासका जानकारले खेललाई केवल प्रतिस्पर्धामा सीमित नराखी समाज विकासको माध्यमका रूपमा स्थापित गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। समाचार सम्प्रेषण गर्दा पत्रकारले संवेदनशीलता, सत्यता, निष्पक्षता र उत्तरदायित्वलाई केन्द्रमा राख्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। समाचारले समाजमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले पत्रकारले प्रकाशित गर्ने प्रत्येक सामग्रीमा तथ्य, सन्तुलन र मानवीय संवेदनशीलताको विशेष ख्याल गर्नुपर्ने शनिबार नेपालगञ्जमा आयोजित एक कार्यक्रमका सहभागीहरूले जोड दिएका हुन्। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आर्थिक सहयोग तथा समुदायका लागि सञ्चार अभियान नेपालगञ्ज बाँकेको समन्वयमा आयोजित समुदायका लागि संवेदनशील र प्रभावकारी रिपोर्टिङका लागि पत्रकारको क्षमता अभिवृद्धि कार्यक्रममा वक्ताहरूले पत्रकारिता पेसा लोकतन्त्रको आधार स्तम्भ भएकाले समुदायका आवाजलाई जिम्मेवारपूर्वक उजागर गर्नुपर्ने बताए। कार्यक्रमका प्रमुख अतिथि तथा लुम्बिनी प्रदेशका कानून मन्त्री भण्डारीलाल यादवले पत्रकारले सत्य तथ्य र सप्रमाणमा आधारित समाचार सम्प्रेषण गर्नुपर्ने बताउँदै समाचारको एउटा शब्दले समेत समाजमा सकारात्मक र नकारात्मक प्रभाव पार्न सक्ने भएकाले पत्रकार सधैँ जिम्मेवार हुनुपर्ने धारणा राख्नु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। अछामी सेवा समाज बाँकेको 8औं अधिवेशन तथा साधारण सभाले पुष्करबहादुर खड्काको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मत निर्वाचित गरेको छ। अधिवेशनबाट उपाध्यक्षमा विष्णु बहादुर बोगटी, सरस्वती बोडा, सचिवमा भूपालमान विष्ट, कोषाध्यक्षमा हर्कबहादुर बोरा, सहसचिवमा हिरेन्द्र बहादुर खड्का निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै सदस्यहरूमा कल्पना बोगटी, झरना थापा, केशर परियार, तारामान कुँवर, कृष्ण कुँवर, टेकराज जैसी निर्वाचित हुनुभएको छ। राजापुर नगरपालिकाले 50% अनुदानमा किसानहरूलाई कृषि सामग्री वितरण गरेको छ। किसानलाई खेतीपाती गर्न सहज होस् भनेर कृषि सामग्री वितरण गरिएको हो। किसानलाई 70वटा पावर टेलर, 30वटा विद्युतीय मोटर, 7वटा मिनी टेलर, 10वटा दाना बनाउने मेसिन, 3वटा ई लोडर र 60वटा सिँचाइका लागि पाइप वितरण गरिएको हो। किसानको माग अनुसार 50% अनुदानमा कृषि सामग्री वितरण गरिएको राजापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दशरथ बुढाले बताउनु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा 44% धान रोपाइँ सम्पन्न। विपदका घटना सूचना तथा उद्धार सेवाका लागि हटलाइन नम्बर 1234 जिल्ला स्तरमा सञ्चालन। झन्झटिलो प्रक्रियाले उद्योगी निरुत्साहित, नयाँ दर्ता घट्दै औद्योगिक क्षेत्रमा बन्ने उद्योगी भवनको शिलान्यास। खेलकुद र समाजको सम्बन्धबारे नेपालगञ्जमा विमर्श, मानवीय संवेदनशीलतालाई ध्यानमा राख्दै उत्तरदायी पत्रकारिता गर्नुपर्नेमा जोड। र अछामी सेवा समाजको नेतृत्व खड्कालाई, बर्दियाको राजापुरका किसानलाई 50% अनुदानमा कृषि सामग्री वितरण। हवस् त पश्चिम डायरीका प्राविधिक साथी विनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज असार 28 गते आइतबार 12 जुलाईका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।